त्यहाँदेखि गर्नुपर्छ, त्यहाँबाट उब्रिन्छ ढल। त्यसले गर्दाखेरि चाहिँ त्यो यही ढल यहाँ भित्र भयो होला नि, निकाल्न पाइएन, यसले दुर्गन्धित बनायो। यो अब यहाँबाट ढल बगेर गएर एकदमै यहाँ तलतिर बस्तीलाई एकदमै गाह्रो भयो। त्यस कारणले अब एउटा कुरो चाहिँ फोहोर मैला भनेर त सबैको खराब,
जस्तो ढल्न सहितको व्यवस्था सहित रोड तपाईँले व्यवस्थापन गर्नुहुन्छ। अब
एकदम एकदमै एकदमै त्यसको लागि चाहिँ म एकदम प्रतिबद्ध छु र हिजो पनि भने, आज नि भने, भोलि नि भन्छु।
यो यहाँ यो संरचनाबाट तपाईँलाई त्यस्तो अवरोध त्यस्तो केही त्यस्ता बाधाहरू?
ए छैन छैन, एकदमै खुसी रहेर आफै भत्काइरहेको छु। ऊ घरको जान आफै आफै हो यिनीहरू ऊ त्यो बुढाबुढी दुईजना हुन्, उनीहरू एकदमै चाहिँ हामी काम गर्छु, हामी चाहिँ यो दुःख दिन्न, ल हामी सबैको समान गर, हाम्रो मात्रै जथाभावी नगर भनेका छन्।
उहाँ हो,
हामी त्यसको लागि उनीहरू चाहिँ हाम्रो कोही पनि अझ यो लाइन सबै यही सिधा।
सबैको भत्काउनुहुन्छ तपाईँले?
अन्यत्र भत्काउँदाखेरि ठुलो विवाद हुन्छ, झैझगडा हुन्छ, एकले अर्कोलाई गाली गलोज गर्ने कुरा हुन्छ। तर यहाँ चाहिँ कसैले कसैलाई नराम्रो एक शब्द पनि नबोलिकन यो सबै यो हुनुमा हामी सबैको लागि खुसीको कुरा हो।
हामीले पनि हेऱ्यौँ। अब जस्तो हामीले थोरै अब गफगाफ गरिराख्दाखेरि दक्षिणकाली नगरपालिकाको समृद्धि विकासमा मेयर साहबले गरेका थोरै कुराको पनि हामी अगाडि बढाउन चाहन्छौँ, त्यसमा हजुरले के भन्न चाहनुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरो त दक्षिणकाली नगरपालिकाको दोस्रो कार्यकाल, दक्षिणकाली नगरपालिकाको दोस्रो कार्यकाल भएको हो, त्यति मात्रै हामीले भत्काएको छौँ।
दक्षिणकाली नगरपालिका चाहिँ के भएर कसरी रह्यो?
यसलाई चाहिँ यो बस पार्कबाट एउटा चाहिँ मानव ओहोरदोहोर गर्ने पैदल यात्री हिँड्ने बाटो बनाउँछौँ हामी यो ठाउँमा। त तलबाट चाहिँ आइराखेको ढललाई व्यवस्थित गर्छौँ र यो सङ्केत चाहिँ अन्त पनि यसरी नै बन्छ, यसरी नै हामी काम गर्छौँ भन्ने खालको सूचना हामी प्रवाह गर्छौँ।
जस्तो अब यो जनताहरूलाई चाहिँ तपाईँले जुन अल्टिमेटम सुझाव दिँदाखेरि उहाँहरूबाट चाहिँ के छ, उहाँहरूलाई के तपाईँको भन्ने मेयर साहबज्यूलाई अब हिजो भोट दिएर जिताउनु भएको छ होइन, तपाईँलाई अब भोलि उहाँहरूपछि केही त्यस्तो गुनासो तपाईँका केही मनका कुराहरू के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूबाट त्यस्तो किसिमको मनमा कुनै पनि ऊ छैन। उहाँहरू सबैले बुझ्नु भएको थियो कि हामीले दशौँ वर्षसम्म यो सार्वजनिक ठाउँलाई हामीले प्रयोग गऱ्यौँ र हामीले काम गऱ्यौँ। अब अहिले चाहिँ यो सडक बन्दै पनि छ, पिच हुँदैछ, कालो पत्रे हुँदैछ।
यहीँ पछि हुन्छ यो कहाँसम्म कति हुन्छ मेयर साहबज्यू? यो परैसम्म पुग्छ?
यो हाम्रो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिकाको खहरेबाट यतातिर पिच हुँदै आउँदैछ।
कति लाइन हुन्छ यो?
यो पिच हुँदै आउँदै गर्दाखेरि यो व्यवस्थित मानव ओहोरदोहोर गर्ने पेटी पनि चाहिन्छ र हिँड्ने बाटो पनि चाहिन्छ र हामीले यो ओखरको कुरो चाहिँ छिटो बनाइदिनुहोस्, यो ढल पनि छिटो व्यवस्थित गरिदिनुहोस् भन्ने नै उहाँहरूको माग भएको कारणले हामी यो कार्यमा तुरुन्त अरू विकास निर्माण रोकेर भए पनि यो बनाउनको लागि बजेट विनियोजन गरिसकेको छौँ।
अब बन्ने चाहिँ खासमा यो चोकदेखि त्यहाँसम्म जति भत्काउनु भएको छ मेयर साहबज्यू, वडाध्यक्षज्यू, सम्बन्धीय सबैको संयोगबाट खास के कस्तो तरिकाले अब नयाँ डिजाइन आउँछ यो?
हजुर, जस्तो यहाँलाई मैले
यो त 100 वर्षका लागि अगाडिकै योजना बनाउनु पऱ्यो बजार क्षेत्रलाई।
प्रष्ट रूपमा यहाँलाई चाहिँ उहाँहरूलाई भनिरहँदाखेरि उहाँहरूले कुनै विवाद नगरिकन यो अहिले चाहिँ हस्तान्तरण गरेको हो र नगरपालिकाले
दक्षिणकाली नगरपालिका नगर प्रमुख मेयर साहब चाहिँ हामीसँग प्रत्यक्ष हुनुहुन्छ। यहाँनिर चाहिँ जति पनि अनधिकृत रूपमा अगाडि बनाइएका सार्वजनिक स्थललाई चाहिँ हडपेर बनाइएका चिजहरूलाई चाहिँ मेयर र वडाध्यक्ष सम्पूर्ण जनप्रतिनिधिले राष्ट्रको निर्माण र विकासका लागि चाहिँ जुन एउटा अग्रम भूमिका जनताले चुनेका जुन प्रतिनिधि हुनुहुन्छ उहाँले आफ्नो कर्तव्य पालना गर्ने क्रममा सार्वजनिक रूपमा चाहिँ अतिक्रमण भएकालाई व्यवस्थित गरेर अगाडि बढाउने क्रममा त्यसलाई चाहिँ हटाउँदै जानुभएको छ। त्यो क्रममा कस्तो किसिमका योजना एजेन्डा तयार पारेर चाहिँ यसलाई हटाउनु भयो र यो हटेर यहाँ के भन्छ त्यो विषयमा पनि कुरा गर्नेछौँ र अबका त्यस्ता अनधिकृत संरचनाहरू जुन छन् त्यो हटाउनका लागि उहाँहरूको कस्ता किसिमका चाहिँ योजना छन् र अब मेयर साहबले विशेष गरेर यहाँ बजारको समृद्धि विकासमा नयाँ योजना उपलब्धिहरू के लिएर आउनुहुन्छ भन्ने विषयमा कुरा गर्छौँ। स्वागत छ न्युज 99 टेलिभिजन मेयर साहबजी हजुरलाई।
धन्यवाद।
जस्तो मेयर साहबजी हजुरले बजार बनाउने व्यवस्था गर्नुपर्नेमा हजुरले तोडिदिइराख्नु भएको छ, खास के कारणले तोड्नुभयो घरहरू संरचना?
सबभन्दा तपाईँले यो चाहिँ दक्षिणकाली नगरपालिका जनशक्तिमा यो चाहिँ काम गर्नु पर्यो भनेर भन्नुभयो भनेर उहाँहरूले कुनै पनि विवाद नगरिकन यो 5-7वटा घरको टहराहरू भत्काउँदाखेरि पनि कुनै पनि पसले र घरधनीले विवाद नगरिकन दिनु भनेको हामी सबैको लागि सुखद हो।
जस्तो यो बनाउनुभन्दा अगाडि नै पनि त यसलाई रोक्न सकिन्थ्यो होला, हजुरले अब गरी खाउँ अनि पछि भत्काउला भन्नुभयो र सोच्नु भएको थियो कि बनाइसकेपछि भत्काउला भन्नु सोच्नुभयो?
होइन, यस्तो कुरा भयो कि यो तत्कालीन गाउँ विकास समितिको अवस्थामा भएको बेलामा यो ढलहरू पनि राखियो। ढल राख्दाखेरि यहाँ सडकको यति ठुलो चाप थिएन, धेरै गाडीहरूको ओहोरदोहोर थिएन। अनि यो ठाउँ चाहिँ उहाँहरूले केही गरी खानको लागि प्रयोग गर्नुभयो र त्यतिखेरदेखि अहिलेसम्म धेरै मान्छेले विरोध गरेन। अब अहिले चाहिँ बिस्तारै यो विरोध पनि सुरुवात हुँदै आएपछि नगरपालिका र वडाले पनि सक्रियताका साथ उहाँहरूलाई सम्झाएर सहमतिमा यो तपाईँहरूले ओगटेको ठाउँ छोडिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। र खुसीको कुरा त के त भन्दा उहाँहरूले कुरा बुझिदिनु भयो, सबैले कुरा बुझिदिनु भयो।
बुझिदिनु भयो?
हाँसी हाँसीकन आफ्नो घर आफैले भत्काउनु। दक्षिणकाली माताको मन्दिर जाने फर्पिङ बस पार्क भनेर चिनिने यो ठाउँ हो। यो ठाउँमा जान अन्जानमा विभिन्न ठाउँबाट आउने ढलहरू अहिले यो यहाँ चाहिँ घरभित्र पर्यो। यो घरभित्र भएको ढलको मर्मत सम्भार गर्नको लागि पनि अप्ठ्यारो भयो र स्वाभाविक रूपमा धेरै सार्वजनिक ढलहरू नै घरभित्र रहनु राम्रो भएन भनेर हामीले यहाँका चाहिँ व्यवसायीहरू जसले घरभित्र ढल राख्नु भएको छ उहाँहरूसँग समन्वय र सल्लाह गरेर सल्लाहमा यो काम भएको हो। यो जबरजस्त तोडफोड भएको होइन। र उहाँहरूले यो थाहा पाएर नै हाम्रो घरभित्र सार्वजनिक ढल छ र कुनै न कुनै बेला यो चाहिँ नगरपालिका र वडाले खोज्दाखेरि हामीले दिनुपर्छ भन्ने उहाँहरू व्यवसायीहरूले त्यो कुरा राम्रोसँग बुझेको कारणले अब अहिले तपाईँहरूले यो छायाङ्कन गरिरहँदाखेरि पनि कुनै पनि घरधनीले विवाद गरिराख्नु भएको छैन।
अनिकृत रूपमा छ भनेर उहाँलाई पनि थाहा छ, हामीलाई पनि सबैलाई थाहा छ।
त्यस कारण यो एउटा सुखद हो कि हामी सल्लाह र सहमतिमा जुन एउटा सार्वजनिक जग्गाहरू, जमिनहरू र यो महत्त्वपूर्ण थलोहरू चाहिँ जान अन्जानमा कसैले व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरेको छ भने अब तपाईँहरूले स्वतःस्फूर्त रूपमा छोडिदिनु पर्यो भन्ने जुन हाम्रो सार्वजनिक छोडिदिनु गर्नु पर्यो भनेर उहाँहरूलाई।
सरकारको अधिकृत जमिनलाई सरकारले नै हस्तान्तरण गर्नु पर्यो, जनप्रतिनिधिलाई जिम्मा लाउनु पर्यो होइन? गर्ने क्रममा हामीले आज तपाईँलाई यहाँको यो संरचना, यहाँको अधिकृत जमाना, रोड बाटोलाई व्यवस्थित गर्ने क्रममा तपाईँले जुन संरचना भत्काउनु भएको छ यो सही नै छ। राष्ट्रको निर्माणमा केही तोडेर फेरि नयाँ बनाउनलाई गौरवको कुरा हो होइन?
त्यो त यस्तै हो अब यो। हजुर,
र अरू तपाईँको यहाँबाट अरू बनिने योजना, अब जाने योजनाका थोरै विस्तृत कुरा केही गर्नु
अब यस्तो छ, यो ढल चाहिँ हामी पुरा गराउँछौँ। त्यसपछि हाम्रो यहाँ अब गर्नुपर्ने धेरै छ। यतापट्टि पनि ढलको व्यवस्था छ, यो ढलको पनि व्यवस्था, यो पनि ढलको व्यवस्था। ढल माथिदेखि नै हाम्रो मेयर साहब पनि त्यहीँ हुनुहुन्छ, उपमेयर पनि त्यहीँ हुनुहुन्छ।
त्यहाँ अहिले हुनुहुन्छ? कुन हुनुहुन्छ?
हुन्छ, ऊ मेयर साहब टोपिला मेयर साहब छ नि, घरभन्दा उता जाँदैनौँ यति।
आउनु त मेयर साहबसँग थोरै। यो चाहिँ अनिकृत संरचना हो, यो चाहिँ यहाँको अव्यवस्थित अथवा अतिक्रमित हो।
यो अनुसार सिधै पुरै सब तलसम्म। बस
यो हटाएर चाहिँ अब यसलाई कहिले पछाडि गाडी आउँदैछ
भोलि र पर्सिमा यो हटाइसकेर अनि हामी निकोर्सीबाट पाइप बिछाउँछौँ।
यहीँदेखि
त्यसपछि हामी चाहिँ फेरि हिँड्ने बाटो बनाउँछौँ। यहाँ अहिले सडक छ, हिँड्ने फेरि छैन।
यो पोललाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसलाई अब सडक विभागलाई भनेर अथवा चाहिँ प्राधिकरणलाई भनेर यसलाई व्यवस्थित गर्छु म, यसलाई साइडमा लान्छु।
अब
र हामीले गर्नुपर्ने चाहिँ उ त्यहाँदेखि यहाँ सिधै जान्छ।
यहाँबाट अरू भत्काउने त्यस्तो केही छ संरचना?
छैन, अहिले छैन, यहाँ छैन। अब कतै बनिएको छ भने उजुरो आयो भने यो त म आफै देखाएको छु, म आफै ढल हालिने मै हो, ढलको व्यवस्था गर्ने मान्छे नि मै हो, म आफै हो। त्यस कारणले नै चाहिँ यो मैले चाहिँ यो सबै कुरो मनले जितेरै यो चाहिँ अब नराम्रो कामै हो भनेर राम्रो बनाउनु खोजेँ।
यो हटाउने तपाईँको जुन योजना छ
एकदमै चाहिँ विधि पुऱ्याएर नियम कानुन सहमत र उहाँहरूलाई पनि जानकारी गराएर र अहिले पनि उहाँ गर्छु भन्दै हुनुहुन्छ, डोजर आएर चाहिँ गर्छु भन्नुहुन्छ। अब अलिअलि जबरजस्ती नगर्ने गर्छु भन्दै भएर गर्दैनन्। त्यो भएर चाहिँ हामीले सुरु गऱ्यौँ। र हाम्रो कोहीसँग पनि व्यक्तिगत रिसिपीले बेमानी हिसाबले राजनीतिक भोट दिएन भन्ने रिसले होइन, काम गरेको हाम्रा मान्छे हुन् र हामीले सम्झायौँ बुझायौँ।
हाम्रै गाउँठाउँको हुन् होइन?
एकदम हामीलाई जहिले पनि चाहिन्छ उनीहरू, हिजो पनि चाहिन्थ्यो, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ। तर एउटा कुरो चाहिँ नियम कानुनभन्दा माथि कोही पनि छैन, यो चाहिँ बुझ्नु पर्यो, यो बुझ्न जरुरी छ। आज यहाँले देख्नु भएको छ गृहमन्त्री नै आज चाहिँ रातो कलम चलाए, रातै गरेर भएछ नि त।
गरेर हो आउँथ्यो एकदम होइन?
भोलि मलाई पनि भोलि त्यो नआउनु भन्न सक्दैन। त्यस कारण नहुने काम गर्दिनँ, हुने कामको लागि चाहिँ म छोड्दिनँ।
छोडिदिनु।
मेरो चाहिँ स्वभाव त्यस्तो हो।
अब यहाँका जनताप्रति यहाँबाट तपाईँलाई स्थानीयबाट केही त्यस्तो अवरोध केही आएको छैन?
ए होइन, अवरोध त यही हो, अहिले पक्नुहोस्, भोलि गरौँला पर्सि गरौँला चाहिँ भने अवरोध मात्रै हो, अरू नगर भनेको छैन, छैन, अरू अवरोध छैन।
अवरोध छैन त्यस्तो। जस्तो अब यसलाई भत्काउने तपाईँको योजना छ, आज दिउँसोभरिमा यो कम्प्लिट हुन्छ?
है यो आज कम्प्लिट गर्ने भने अब यो भ्याएन मान्छे मऱ्यो त्यहाँ भनिरहेछन्, अब आज र भोलिमा सकिएला।
कहाँ मऱ्यो अरे मान्छे?
यहाँ यो घरको एउटा पाला बस्ने मान्छेको बुढी मरेर अनि छोरो किरिया बस्यो भनेर चाहिँ अलिकति चाहिँ एक दिन रोकिन सक् ए हटाउनुलाई हटाउने।
कति वर्ष? क्षेत्रलाई अतिक्रमणलाई हटाउनु भयो।
र यो कुरो मैले अगाडि पनि भनेको थिएँ, अहिले मात्रै होइन। अब एउटा यो पहिला म पञ्चायतमा पनि थिएँ, म आफैले राखेको ढल हो यो, त्यो ढलमाथि संरचना बनाउनु छैन, मैले राखेको, मलाई थाहा छ, अरू आँट छैन यो गर्न, अरूले थाहै छैन।
यो तपाईँले राख्नु भयो? यो यसरी बनाउनुभन्दा अगाडि तपाईँलाई थाहा थियो?
मलाई एकदमै थाहा थियो, तर म निर्वाचित थिइनँ। अब त्यतिखेर चाहिँ सचिव थिएँ, सचिवले चाहिँ उसले संरचना बनाउनु थिए, त्यो पनि एकजना मात्रै, अरूले दिएको छैन। आज सुरु गर्न थालेँ म र उहाँहरू गर्छु, अहिले पनि अहिले गर्छु।
यो जो भत्काइराख्नु छ कहाँसम्म लिएर जानुहुन्छ तपाईँ?
यो हामी चाहिँ यो घरभन्दा यता यो घर छ नि पुरै, यो नि भत्किन्छ, यो आजै भत्किन्छ।
अनि यो दोकान सबै यता जान्छ, आजै भत्किन्छ?
त्यसले गर्दाखेरि पनि हामीले चाहिँ संरचना हटाउ भनेको अब भोलि हटाउँछु पर्सि हटाउँछु।
फेरि तपाईँलाई हिजो भोट दिएर जिताएको मान्छे आज हाम्रै घर उडाइदियो भन्ने होला नि त।
होइन, यस्तो छ घर।
दक्षिणकाली नगरपालिका नगर प्रमुख मेयर साहब चाहिँ हामीसँग प्रत्यक्ष हुनुहुन्छ। यहाँनिर चाहिँ जति पनि अनधिकृत रूपमा अगाडि बनाइएका सार्वजनिक स्थललाई चाहिँ हडपेर बनाइएका चिजहरूलाई चाहिँ मेयर र वडा अध्यक्ष सम्पूर्ण जनप्रतिनिधिले राष्ट्रको निर्माण र विकासका लागि चाहिँ जुन एउटा अग्रम भूमिका जनताले चुनेका जुन प्रतिनिधि हुनुहुन्छ उहाँले आफ्नो कर्तव्य पालना गर्ने क्रममा सार्वजनिक रूपमा चाहिँ अतिक्रमण भएकालाई व्यवस्थित गरेर अगाडि बढाउने क्रममा त्यसलाई हटाउँदै जानुभएको छ। त्यो क्रममा कस्तो किसिमका योजना एजेन्डा तयार पारेर चाहिँ यसलाई हटाउनु भयो र यो हटेर यहाँ के भन्छ त्यो विषयमा पनि कुरा गर्नेछौँ र अबका त्यस्ता अनधिकृत संरचनाहरू जुन छन् त्यो हटाउनका लागि उहाँहरूको कस्ता किसिमका चाहिँ योजना छन् र अब मेयर साहबले विशेष गरेर यहाँ बजारको समृद्धि विकासमा नयाँ योजना उपलब्धिहरू के लिएर आउनुहुन्छ भन्ने विषयमा कुरा गर्छौँ। स्वागत छ न्युज 99 टेलिभिजन मेयर साहबजी हजुरलाई।
धन्यवाद।
जस्तो मेयर साहबजी हजुरले बजार बनाउने व्यवस्था गर्नुपर्नेमा हजुरले तोडिदिइराख्नु भएको छ, खास के कारणले तोड्नुभयो घरहरू संरचना
सबभन्दा तपाईँले यो चाहिँ दक्षिणकाली
बारेमा हजुरले 5 वर्ष पहिला गर्नुभएको अहिले गरेको पनि थोरै कुराकानी गर्छौँ है त, उभिएर आज।
ल ठिक छ ठिक छ ठिक छ।
जस्तो शिक्षामा हजुरले मेयर साहबले पहिला फर्स्टमा प्राइभेटभन्दा सरकारीलाई व्यवस्थित गर्न स्रोत साधन व्यवस्थापन गर्न के के काम गर्नुभयो?
होइन, सबभन्दा ठुलो कुरो हामीले पहिलो कार्यकालमा सुरुवात गरिरहँदाखेरि सबै टिनको छानो भएको विद्यालयहरू हामीले पायौँ। त्यो टिनको छानो भएको विद्यालयलाई सबैलाई पक्की संरचना बनाउनको लागि हामीले 18-19वटा सुविधाजनक भवनहरू निर्माण गऱ्यौँ। र शिक्षामा परम्परावादी शिक्षा भयो, अब यसलाई चाहिँ अलिकति चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर स्थानीय पाठ्य पुस्तकहरू, त्यही त मैले भन्दैछु, पहिलो शिक्षामा के सुधार भन्दाखेरि 21वटा सुविधाजनक भवनहरू हामीले बनायौँ।
शिक्षामा के सुधार आयो हजुर आएपछि? कति लाखमा हुनु, कति बजेटमा हजुरलाई?
बजेट तपाईँलाई मैले ठ्याक्कै यकिन भन्न सक्दिनँ। अहिले तपाईँ एक
21वटा भवन शिक्षामा परिवर्तन आएको छ दक्षिणकालीमा।
नम्बरदेखि 9 नम्बरसम्मको विद्यालयहरू गएर एक बजी अनुगमन गर्नुहोस्, सबैको सुविधाजनक भवन बनेको छ। कसैको दुईवटा छ, कसैको तिनवटा छ।
शिक्षामा क्रान्ति आएको हो मेयर साहबज्यू आएपछि?
सुन्नुहोस्, होइन, अब एउटा चाहिँ विद्यार्थीलाई टिनको छानामुनि हुरी बतास घाम पानी छल्नको लागि हामीले व्यवस्थित गऱ्यौँ र हामीले स्थानीय पाठ्य पुस्तक तयार गऱ्यौँ। हामी सधैँभरि चाहिँ केन्द्रीय सरकारले पठाएको पाठ्य पुस्तक मात्र अध्यापन गराउने जुन परम्परा थियो, अब स्थानीय पाठ्य पुस्तक पनि तयार गरिसकेपछि स्थानीय पाठ्य पुस्तक विद्यार्थीले पढिरहँदाखेरि आफ्नो नगरपालिका पहिला चिन्ने भयो, आफ्नो नगरपालिकाभित्र भएका धर्म संस्कृति परम्परा सबै बुझ्ने भयो। यो सबै कुरा गरेर चाहिँ पठन पाठन गर्न पाउँदाखेरि एक कक्षादेखि सुरु गर्दाखेरिको विद्यार्थीले आफ्नो नगरपालिकाभित्र भएका र दक्षिणकाली माताको मन्दिर जाने फर्पिङ बस पार्क भनेर चिनिने यो ठाउँ हो। यो ठाउँमा जान अन्जानमा विभिन्न ठाउँबाट आउने ढलहरू अहिले यो यहाँ चाहिँ घरभित्र पर्यो। यो घरभित्र भएको ढलको मर्मत सम्भार गर्नको लागि पनि अप्ठ्यारो भयो र स्वाभाविक रूपमा धेरै सार्वजनिक ढलहरू नै घरभित्र रहनु राम्रो भएन भनेर हामीले यहाँका चाहिँ व्यवसायीहरू जसले घरभित्र ढल राख्नु भएको छ उहाँहरूसँग समन्वय र सल्लाह गरेर सल्लाहमा यो काम भएको हो, यो जबरजस्त तोडफोड भएको होइन। र उहाँहरूले यो थाहा पाएर नै हाम्रो घरभित्र सार्वजनिक ढल छ र कुनै न कुनै बेला यो चाहिँ नगरपालिका र वडाले खोज्दाखेरि हामीले दिनुपर्छ भन्ने उहाँहरू व्यवसायीहरूले त्यो कुरा राम्रोसँग बुझेको कारणले अब अहिले तपाईँहरूले यो छायाङ्कन गरिरहँदाखेरि पनि कुनै पनि घरधनीले विवाद गरिराख्नु भएको छैन।
अनिकृत रूपमा छ भने उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ।
त्यस कारण यो एउटा सुखद हो कि हामी सल्लाह र सहमतिमा जुन एउटा सार्वजनिक जग्गाहरू, जमिनहरू र यो महत्त्वपूर्ण थलोहरू चाहिँ जान अन्जानमा कसैले व्यक्तिगत प्रयोजनको लागि प्रयोग गरेको छ भने अब तपाईँहरूले स्वतःस्फूर्त रूपमा छोडिदिनु पर्यो भन्ने जुन हाम्रो सार्वजनिक छोडिदिनु गर्नु पर्यो भनेको कुरो चाहिँ छिटो बनाइदिनुहोस्, यो ढल पनि छिटो व्यवस्थित गरिदिनुहोस् भन्ने नै उहाँहरूको माग भएको कारणले हामी यो कार्यमा तुरुन्त अरू विकास निर्माण रोकेर भए पनि यो बनाउनको लागि बजेट विनियोजन गरिसकेको छौँ।
सरकारको अधिकृत जमिनलाई सरकारले नै हस्तान्तरण गर्नु पर्यो, जनप्रतिनिधिलाई जिम्मा लाउनु पर्यो। अब बन्ने चाहिँ खासमा यो चोकदेखि त्यहाँसम्म जति भत्काउनु भएको छ मेयर साहबज्यू, वडा अध्यक्षज्यू, सम्बन्धित सबैको सन्दर्भबाट खास के कस्तो तरिकाले अब नयाँ डिजाइन आउँछ हजुर?
हजुर, जस्तो यहाँलाई मैले
यो त 100 वर्षका लागि अगाडिकै योजना बनाउनु पऱ्यो बजार क्षेत्रलाई त।
प्रष्ट रूपमा यहाँलाई चाहिँ उहाँहरूलाई भनिरहँदाखेरि उहाँहरूले कुनै विवाद नगरिकन यो अहिले चाहिँ हस्तान्तरण गरेको हो र नगरपालिकाले मिसिन र चाहिँ जनशक्ति मात्र हामीले ल्याएको हो। अब जहाँसम्म लाग्छ यो दक्षिणकाली नगरपालिकाको मुटु फर्पिङको बस पार्क भन्ने ठाउँबाट यसलाई हामीले यो हटाइसकेपछि साबिकको ढललाई व्यवस्थित गरेर यहाँ चाहिँ मानव ओहोरदोहोर गर्ने एउटा चाहिँ पेटी जुन पैदल यात्रीलाई हिँड्ने बाटो हामी बनाउनुको लागि नगरपालिकाले एउटा बजेटको व्यवस्थापन गरेको छ।
यो मुटु एकदम यहाँको केन्द्रबिन्दु।
यो ढलको व्यवस्थापन गर्न साथै यो चाहिँ पैदल यात्री ओहोरदोहोर गर्ने एउटा पेटी जुन यात्रुहरू हिँड्ने बाटो हामी निर्माण गर्छौँ। र यसरी गर्दै गर्दाखेरि समग्र दक्षिणकाली नगरपालिकाको भूगोलको जहाँसुकै पनि यस्तो सार्वजनिक जमिनहरू अतिक्रमण गरिरहेको र व्यक्तिले सार्वजनिक जमिन प्रयोग गरिरहेको कतैतिर तथ्यमा आधारित भएर आयो भने हामी अन्यत्र पनि यो कार्यक्रम थालनी गर्छौँ। र अहिलेलाई जे यकिन भयो र यो धेरै लामो 2-3 महिनाको यो दगुरानमा यसको यकिन गर्नको लागि समय खर्च्यौँ र उहाँहरूलाई सम्झाउनको लागि मौखिक रूपमा अनुरोध गऱ्यौँ। अनुरोधपछि उहाँहरूले हामी त्यस्तो छ भनेदेखि हामी छोडिदिन्छौँ भनेर नै भनिसकेपछि नै आज यो काम भएको हो।
के भन्नुभयो सम्झाउँदा हजुर?
र कसैले पनि अब तपाईँहरू अघिल्तिर हामी कसैको अघिल्तिर पनि उहाँहरू विवादमा हुनुहुन्न, नभत्काउनुहोस् भनेर कसैले भनिराख्नु भएको छैन, सबै दिन तयार हुनुहुन्छ। तर उहाँहरूको एउटै मात्र माग छ कि यो भएको हो, त्यति मात्रै हामीले भत्काएको छौँ। यसलाई चाहिँ यो बस पार्कबाट एउटा चाहिँ मानव ओहोरदोहोर गर्ने पैदल यात्री हिँड्ने बाटो बनाउँछौँ हामी यो ठाउँमा, त तलबाट चाहिँ आइराखेको ढललाई व्यवस्थित गर्छौँ। र यो सङ्केत चाहिँ अन्त पनि यसरी नै बन्छ, यसरी नै हामी काम गर्छौँ भन्ने खालको सूचना हामी प्रवाह गर्छौँ।
जस्तो अब यो जनताहरूलाई चाहिँ तपाईँले जुन अल्टिमेटम सुझाव दिँदाखेरि उहाँहरूबाट चाहिँ के छ, उहाँहरूलाई के तपाईँको भन्ने मेयर साहबज्यूलाई अब हिजो भोट दिएर जिताउनु भएको छ होइन, तपाईँलाई अब भोलि उहाँहरूपछि केही त्यस्तो गुनासो तपाईँका केही मनका कुराहरू के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूबाट त्यस्तो किसिमको मनमा कुनै पनि ऊ छैन। उहाँहरू सबैले बुझ्नु भएको थियो कि हामीले दशौँ वर्षसम्म यो सार्वजनिक ठाउँलाई हामीले प्रयोग गऱ्यौँ र हामीले काम गऱ्यौँ। अब अहिले चाहिँ यो सडक बन्दै पनि छ, पिच हुँदैछ, कालोपत्रे हुँदैछ।
यहीँ पछि हुन्छ यो कहाँसम्म कति हुन्छ मेयर साहबज्यू? यो परैसम्म पुग्छ, कति लाइन हुन्छ हजुर?
यो हाम्रो चाहिँ हाम्रो दक्षिणकाली नगरपालिकाको खहरेबाट यतातिर पिच हुँदै आउँदैछ। यो पिच हुँदै आउँदै गर्दाखेरि यो व्यवस्थित मानव ओहोरदोहोर गर्ने पेटी पनि चाहिन्छ र हिँड्ने बाटो पनि चाहिन्छ। र हामीले यो चाहिँ काम गर्नु पर्यो भनेर भन्नुभयो भनेर उहाँहरूले कुनै पनि विवाद नगरिकन यो 5-7वटा घरको टहराहरू भत्काउँदाखेरि पनि कुनै पनि पसले र घरधनीले विवाद नगरिकन दिनु भनेको हामी सबैको लागि सुखद हो।
जस्तो यो बनाउनुभन्दा अगाडि नै पनि त यसलाई रोक्न सकिन्थ्यो होला हजुरले, अब गरी खाउँ अनि पछि भत्काउला भन्नुभयो सोच्नु भएको थियो कि बनाइसकेपछि भत्काउला भन्नु सोच्नुभयो?
होइन, यस्तो कुरा भयो कि यो तत्कालीन गाउँ विकास समितिको अवस्थामा भएको बेलामा यो ढलहरू पनि राखियो। ढल राख्दाखेरि यहाँ सडकको यति ठुलो चाप थिएन, धेरै गाडीहरूको ओहोरदोहोर थिएन। अनि यो ठाउँ चाहिँ उहाँहरूले केही गरी खानको लागि प्रयोग गर्नुभयो र त्यतिखेरदेखि अहिलेसम्म धेरै मान्छेले विरोध गरेन। अब अहिले चाहिँ बिस्तारै यो विरोध पनि सुरुवात हुँदै आएपछि नगरपालिका र वडाले पनि सक्रियताका साथ उहाँहरूलाई सम्झाएर सहमतिमा यो तपाईँहरूले ओगटेको ठाउँ छोडिदिनुहोस् भनेर हामीले अनुरोध गऱ्यौँ। र खुसीको कुरा त के त भन्दा उहाँहरूले कुरा बुझिदिनु भयो, सबैले कुरा बुझिदिनु भयो।
बुझिदिनु भयो?
हाँसी हाँसीकन आफ्नो घर आफैले भत्काउने, अन्यत्र भत्काउँदाखेरि ठुलो विवाद हुन्छ, झैझगडा हुन्छ, एकले अर्कोलाई गाली गलोज गर्ने कुरा हुन्छ। तर यहाँ चाहिँ कसैले कसैलाई नराम्रो एक शब्द पनि नबोलिकन यो सबै यो हुनुमा हामी सबैको लागि खुसीको कुरा हो।
हामीले पनि हेऱ्यौँ। अब जस्तो हामीले थोरै अब गफगाफ गरिराख्दाखेरि दक्षिणकाली नगरपालिकाको समृद्धि विकासमा मेयर साहबले गरेका थोरै कुराको पनि हामी अगाडि गराउन चाहन्छौँ, त्यसमा हजुरले के भन्न चाहनुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरो त दक्षिणकाली नगरपालिकाको दोस्रो कार्यकाल, दक्षिणकाली नगरपालिकाको दोस्रो कार्य हामीले विभिन्न भौगोलिक रूपमा हाम्रो अलिकति विकट छ र विभिन्न वडामा जाने पहुँच मार्गहरू, बाटोघाटो र स्कुल र खानेपानीका समस्याहरूदेखि लिएर सबै विकास निर्माण गऱ्यौँ।
दक्षिणकाली नगरपालिका चाहिँ के भएर कसरी रह्यो,
तर यस्ता चाहिँ किसिमको एउटा सार्वजनिक जग्गाको संरक्षण गर्ने कार्य चाहिँ हामीले पहिलो कार्यकालमा त्यति धेरै गर्न सकेनौँ।
के कारण अवरोध आयो हजुर?
होइन, हामीले गर्न सकेनौँ, हामीले आँट गरेनौँ, आँट गरेनौँ।
गर्नै सकेन, आँट गरे होइन, अहिले कसरी आँट आयो फेरि?
तर अब अहिले यो आँट चाहिँ किन आयो, किन पनि आयो त भन्दाखेरि यहाँ बाटो बनाउँदै गर्दाखेरि जुन बाटो बनेर पिच भएर आउँदैछ, पिच भएर आउँदै गर्दाखेरि यहाँ सडक पेटी र भएको साबिकको ढललाई समय व्यवस्थित अब यतिखेर पनि नगर्ने हो भनेदेखि त फेरि पछि त झन् गाह्रो हुन्छ। त्यस कारण यतिखेर चाहिँ अब हामीले ढिला गर्नुहुन्न भनेर यो सुरुवात गरिएको हो। यो सुरुवात गरिरहँदाखेरिको एउटा हौसलाले अन्यत्र पनि यस्तो सार्वजनिक जग्गाहरूलाई अतिक्रमण भएको छ भनेदेखि यस्तो जानकारीमा आयो भने, आधिकारिक रूपमा जानकारी आयो भने हामी अन्त पनि गर्छौँ। र सँगसँगै अब अहिले यहाँले देख्नु भएको छ कि दोस्रो कार्यकालको प्रतिफलै भन्नुपर्छ, काठमाडौँ दक्षिणकाली सडक कालोपत्र हुँदैछ।
र यो कुरा हामी पुरा गर्छौँ। र यहाँ
कति कति पिच हुँदैछ हजुर?
लगभग हामी 7 किलोमिटर
यो नगरपालिकाभित्र सबै पऱ्यो।
नै पर्छ। र
जस्तो जति पनि हडपेर बस्नुभएको छ नि जग्गा जमिनहरू, उहाँहरूलाई के केही छ हजुरको भन्नु केही त्यस्तो?
होइन, त्यस्तो काम अब जानीबुझी कसैले पनि नगरिदिनुहोस्।
नगरिदिनुहोस् हजुर।
यदि गर्नुभएको छ, नबुझेर जान जानमा गर्नुभएको छ भने पनि समयमा नै नगरपालिकालाई हस्तान्तरण गरिदिनुहोस्। र यो सरकारी हो, मैले अहिलेसम्म भोगेँ र मैले फेरि चाहिँ हस्तान्तरण गरिदिएँ भनेर भनियो भने अवश्य पनि त्यो सुखद हुन्छ, सुखद हुनेछ। र अवश्य यकिन भइसकेपछि चाहिँ अब बाध्य भएर हामीले मिसिन लगाएर भए पनि भत्काउनु पर्ने दिन हामी।
हजुरलाई तपाईँलाई यो हिजो जसले भोट दिएर यही ठाउँबाट जिताउनु भयो, माला लगाएर हिँड्नुभयो, त्यो ठाउँ आज भत्काइदिइराख्नु भएको छ तपाईँले, कस्तो लागिरहेछ नि?
हजुर हजुर हजुर, होइन, यो हामीले गर्नु नपरेको भए हुन्थ्यो, नपरेको भए हुन्थ्यो, तर यो गर्नु नपरेको हुन्थ्यो भन्दाखेरि भोट दिनुभयो उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको चाहिँ नभत्काउने, अनि भोट नदिनु भएको मात्रै छान्यौँ भनेदेखि त हामीले कहाँ काम गर्ने?
मुकार हुन्थ्यो, कहाँ काम गर्ने नि?
त्यसकारण भोट दिनुभएको नदिनु भएको सबैलाई एकनाससँग हामीले काम गर्नुपर्ने हो।
सार्वजनिक सम्पत्ति सरकारकै हुनु पऱ्यो।
त्यसैले भोट दिनुभयो, राम्रो गर्नुभयो, उहाँहरूको यो काम पनि राम्रो हो भनेर उहाँहरूले अवश्य पनि अनुभूति गर्नुभएको छ। र उहाँहरूले को भनाइ चाहिँ के भने अब हामीलाई मात्र होइन, हाम्रो मात्र होइन, तपाईँले अन्त पनि यस्तो ठाउँ छानेर गर्नुहोस् भन्ने उहाँहरूको सुझाव छ। हामी अन्यत्र पनि यो यकिन गरेर भन्ने कुरा चाहिँ त्यो राम्रोसँग बुझ्न सक्ने गरी पाठ्यक्रम पनि हामीले सुरुवात गरेको छौँ।
कति लगानी छ हजुरको टोटल लगभग अन्दाजी शिक्षामा? 21वटा भवन,
शिक्षामा प्रशस्ति हो, त्यो लगानी मैले अहिले आँकडामा भन्न मिल्दैन। तपाईँलाई मैले अनुरोध गरेँ कि बनिसक्यो, तपाईँ त्यो तपाईँ गएर हेर्नुहोस्, त्यो भवन मात्र बनेको छैन कि त्यो भवनभित्र एउटा सुविधाजनक सबै कुरा व्यवस्था पनि छ र सबै कुरा छ।
जस 21वटा भवन बनिसक्यो, क्लियर भएर त्यहाँ चाहिँ सुचारू भइसक्यो।
र यसरी शिक्षाको क्षेत्रमा हामीले काम गरिरहेछौँ भने खानेपानीको क्षेत्रमा सबै डाँडाकाँडामा भएका गाउँ बस्ती ट्याङ्कीहरू
त्यसको कुन कुन ठाउँमा बनाउनु भएको छ हजुर?
1 देखि 9 वडामा सबै ठाउँमा हरेक वडामा 10 वटाभन्दा घटी ट्याङ्की खानेपानीको ट्याङ्कीहरू छैनन्। तर मुख्य नगर अब त्यसमा मैले अहिले आइसकेको छ देखि लिएर बाटोघाटो सबै ठाउँमा पुगेको छ र कुनै पनि ठाउँमा बाटो नपुगेको ठाउँ छैन।
कति लगानी छ त्यसमा? यो पहिलो दोस्रो कार्यकालमा कि पहिलो बाटो हजुरको कार्यकालमा पिच भएको कुन कुन ठाउँमा कति भयो त्यो थोरै बताइदिनुहोस् न।
पिच भन्ने हाम्रो नगरपालिकाले आफैले पिच गर्दैन।
आरसिसी?
लगभग चाहिँ तपाईँको यो सबै हामीले गरेका ढलान हो, आरसिसी ढलान हो। ढलान नगरपालिकाको हरेक वडामा गरेर करिबन 25 किलोमिटरको हाराहारीमा हामीले ढलान गरेको छौँ। 25 किलो क्षेत्रमा अब अहिले यहाँदेखि दक्षिणकालीसम्म, दक्षिणकालीदेखि मकवानपुरसम्म दुईवटा बाटोलाई चाहिँ हामी आगामी मङ्सिर महिनासम्म कालोपत्र।